नेपालमा कोरोना संक्रमण देखा परेका 9 जना मध्ये 2 जनाको गण्डकी प्रदेशको बागलुङमा उपचार भइरहेको छ। गण्डकी प्रदेशमा कोरोना संक्रमणको बिरामी देखिएपछि यहाँका कुनै पनि स्वास्थ्य संस्थाले ज्वरोको बिरामी लिन मानेका छैनन् भने एम्बुलेन्स चालकले समेत आफूहरूलाई पर्याप्त स्वास्थ्य सामग्री पीपीई समेत नभएकाले बिरामी ओसार्न चाहिरहेका छैनन्। गण्डकी प्रदेशका ठूला अस्पतालमा कार्यरत चिकित्सक तथा कर्मचारीहरूले समेत आफूहरूलाई पर्याप्त मात्रामा पीपीई नभएकाले बिरामीको नजिक जान आफूहरू असमर्थ रहेको जनाइरहेका छन्। हुन पनि सरकारले चीनबाट ल्याएको पीपीई गण्डकी प्रदेशमा समेत नआएको होइन, तर पनि उक्त पीपीई पर्याप्त मात्रामा पुग्न नसक्दा यस्तो अवस्था आउनु स्वाभाविक हो। गण्डकी प्रदेशकै एकमात्र ठूलो अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत पीपीईको अभावका कारण बिरामीले उपचार पाउनबाट वञ्चित भएको खबर पाएपछि पोखराको एक गार्मेन्ट उद्योगले आफ्ना कर्मचारीहरूलाई लकडाउनको समयमा समेत बिदा बस्न नदिएर भए पनि पीपीई निर्माणमा निरन्तर लागिरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 4 गणेश टोलमा रहेको उज्जवल गार्मेन्ट उद्योगले आफ्नो 15 जना कामदारलाई लकडाउनमा समेत दैनिक 250 को हाराहारीमा पीपीई सेट निर्माण गरिरहेको छ। गार्मेन्ट उद्योगले चिकित्सकद्वारा मान्यता प्राप्त सो पीपीई निर्माणमा प्रयोग हुने कच्चा पदार्थ आफूहरूसँग स्टक रहेको र पोखरामा पीपीईको अभाव देखिएपछि विगत हप्ता दिनदेखि नै दैनिक रूपमा 250 को हाराहारीमा पीपीई निर्माण गरिरहेको उद्योगमा सञ्चालक इन्दिरा घिमिरेले बताइन्। पोखराका अधिकांशले पोखरामा पीपीई निर्माण भइरहेको छ भन्ने थाहा नभएकाले पनि अझै पनि पोखराका अस्पताल सञ्चालकहरू बाहिरकै पीपीईकै पर्खाइमा रहिरहेको उनको भनाइ छ।
मलाई खास अब यो जुन अभावकै परिवेशमा गण्डकी हस्पिटलबाट दुई तिनजना वरिष्ठ डाक्टरहरूले उहाँहरूले चाहिँ यहाँ गार्मेन्ट छ भन्ने थाहा भएर अनि उहाँहरूले त्यो कपडाको मेटेरियलहरू हेर्नु भएर अनि योबाट हामीलाई चाहिँ पिपी तयार गरिदिनुहोस् भनेर भन्नुभएको भएर अनि त्यसरी बनाएको हो।
हजुर हजुर हजुर। अहिलेसम्म सबै खपत भइरहेछ।
सबै खपत जति आज निक्लेको आजै सकिन्छ, भोलि निक्लेको भोलि नै, स्टक कति पनि रहँदैन।
कहाँ कहाँबाट आइरहनु भएको छ पिपी लिनका लागि?
यो त अब अहिले बढी म्याक्सिमम् त गण्डकी हस्पिटलमा गएको छ, अनि त्यसपछि अरू यहाँको अरू प्राइभेट हस्पिटलहरूले पनि लगिराख्नु भएको छ, अनि गाउँपालिकाबाट पनि लगिराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई एउटा रिक्वेस्ट गरेर चाहिँ हजुरहरू चाहिँ घरमा बस्नुभन्दा अहिले यो राज्यमा चाहिँ पिपीको अभाव भएको बेलामा हजुरहरूको सिपको सदुपयोग पनि हुन्छ र एउटा राज्यलाई सहयोग पनि हुन्छ भन्ने भावनाले उहाँहरूले आएर बनाउनु भएको छ है। सबै टेलरबाट आउनुभयो उहाँहरू।
उज्जवल गार्मेन्टमा उत्पादन भएको अधिकांश पीपीईहरू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लाने गरिएको छ भने बाँकी रहेको पोखराकै विभिन्न गाउँपालिका र निजी अस्पतालहरूले लैजाने गरेका छन्। 1600देखि 1800 रुपैयाँ मूल्य पर्ने पीपीई निर्माण थप कामदार पाइएको खण्डमा दैनिक 700को हाराहारीमा पुर्याउन सकिने उद्योगका अर्का सञ्चालक शालिकराम घिमिरे बताउनुहुन्छ। विगत 27 वर्षदेखि सञ्चालनमा आएको उद्योगमा यति बेला विद्यालयको ड्रेस टी-सर्टमा छाप हान्ने काम गर्ने गरेको भए तापनि विश्वमा फैलिरहेको कोरोनाको कारण पीपीई र मास्कको अभाव देखिएकाले मास्क र पीपीई मात्र निर्माणमा लागिरहेको घिमिरेको भनाइ छ। उज्जवल गार्मेन्ट उद्योगमा उत्पादन गरिएको पीपीई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूले समेत गुणस्तर राम्रो भएको बताएको उनले बताए। 5000 पीपीई उत्पादन गर्ने कच्चा पदार्थ आफूसँग रहेको उद्योग सञ्चालकको दावी छ।
अहिले हामीले लगभग पिपी दिनमा 250 पिस, 200देखि 250 पिसको उत्पादन छ पर डे र यदि आवश्यक पऱ्यो भने हामीले 500 पिससम्म उत्पादन गर्ने क्षमता हामीसँग छ। र मास्क चाहिँ अब 2000, 2500, 3000, 4000 जति पनि उत्पादन गर्नु, 4-5 हजारसम्म उत्पादन गर्न सकिन्छ। तर विशेष गरी अहिले हामीले चाहिँ पिपीलाई पनि ध्यान दिएका छौँ। मेटेरियलको अभाव त पिपीको लागि त झन्डै हामीसँग 5000 पिस बनाउन मिल्ने मेटेरियल हामीसँग अहिले पनि उपलब्ध छ र 5000 पिस हामीले उत्पादन गर्न सक्छौँ। त्यसपछि थपको लागि चाहिँ फेरि चाहिँ अब सोच्नुपर्छ। अब त्यो थपको लागि त अब अलि समस्यै छ।
उज्जवल गार्मेन्ट उद्योगले उत्पादन गरेको पीपीईले पोखरामै पीपीई निर्माण हुन सक्छ भन्ने उदाहरण दिएको पोखरा महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष शङ्कर बास्तोलाले बताउनुभयो। यस्ता उद्योगलाई राज्यले समेत सहयोग गर्नुपर्ने उहाँको भनाइ छ।
उज्जवल गार्मेन्ट उद्योग, यो उज्जवल गार्मेन्ट उद्योगले अहिले एउटा नमुनाकै रूपमा नेपालमै एउटा नमुनाको रूपमा चाहिँ जुन उत्पादन गरेको छ यो साह्रै सराहनीय छ। यो उत्पादनलाई अब राज्यले पनि यसलाई केही न केही प्राथमिकतामा राखेर यसको प्रोत्साहन स्वरूप अहिलेको विषम परिस्थितिलाई मध्यनजर राखेर हैन, यो म पोखरा महानगरपालिकाको एउटा वडा अध्यक्ष र त्यहाँको कार्यपालिकाको बैठकमा पनि राखिदिन्छु र यो अहिले महानगरपालिकाको एउटा कोर टिममा 7 जनाको एउटा मेयर साहबको चाहिँ अध्यक्षतामा एउटा टिम छ, त्यसको सदस्य म आफू पनि भएको हुनाले यसलाई म तदारुकताका साथ म मेयर साहबसँग पनि कुरा गरेर राज्यसँग पनि पुनः म के अनुरोध गर्न चाहन्छु भने यो गार्मेन्टबाट तयार भएको यो जुन पीपीई र मास्कहरू छ, यहाँ रहेको गण्डकी हस्पिटल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र यहाँको स्थानीय नर्सिङ होमहरूले पनि यसलाई चाहिँ पूर्ण रूपमा स्वास्थ्यको लागि ठिक छ अथवा यसको एकदमै प्रयोजन गर्न उपयुक्त छ भनिरहेको अवस्थामा राज्यले पनि पुनः यसलाई प्राथमिकता दिएर उहाँहरूसँग सहकार्य गरेर प्रदेशको सरकार, महानगरपालिकाले पनि यसलाई सहकार्य गरेर यसलाई प्रमोट मात्रै होइन कि अहिलेको आवश्यकतालाई पनि मध्यनजर राखेर यसलाई केही न केही गरेर हामीले प्रयोगमा ल्याउन सकियो भने अहिलेको जुन हामीलाई चाहिँ आवश्यकता छ, म सबै कुरा त भन्न सक्दिनँ, केही मात्रामा यसले परिपूर्ति गर्छ भन्ने मलाई लागेको छ।
सरकारले बाहिरी मुलुकबाट पीपीई जस्ता सामग्रीहरू महँगो मूल्यमा खरिद गरिरहँदा स्वदेशी उद्योगहरूबाट उत्पादित सामग्रीहरूलाई समेत ध्यान दिएर यसको गुणस्तर हेरी प्रयोगमा ल्याउनु अहिलेको आवश्यकता हो। त्यसैगरी यस्ता स्वदेशी उद्योगहरूलाई सरकारले संरक्षण गरी अझै गुणस्तरीय सामग्रीहरू निर्माण गर्नतर्फ प्रोत्साहन गर्न जरुरी छ। एबीसी रिपोर्टर गीता राणा मगर, पोखरा।